सम्वत 2082 सालको फागुन महिनाको 19 गते मार्च महिनाको 3 तारिक होलीको दिनमा लाग्ने यो चन्द्रग्रहण कस्तो रहेको छ र यो ग्रहण नेपाल, भारत, श्रीलङ्का, भुटान अन्य कुन कुन देशमा लाग्दैछ, नेपालमा यसको के कस्तो परिस्थिति छ र यो आउनेवाला राजनीतिकलाई कस्तो प्रभाव पार्नेछ। तपाईको सूर्यग्रहण लागेकै 14 दिनमा चाहिँ यो चन्द्रग्रहण लाग्यो। यो चन्द्रग्रहण शुभ अशुभ के कस्तो छ र आउनेवाला जन समाजमा तपाईको पोलिटिसियनमा यसले के कस्तो प्रभाव पार्छ, यसको बारेमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। निकै महत्त्वपूर्ण भिडियो छ र जसले गर्दाखेरि गर्भवती महिलाहरूलाई बच्चाको लागि अनि त्यसपछि रोगी बिरामीहरूको लागि र विभिन्न केही कर्महरू जस्तै दैनिक शुभ कर्महरू गर्न मिल्छन् कि मिल्दैनन्, दैनिक दिनचर्यामा यसको के कस्तो इफेक्टहरू छ, अत्यन्तै महत्त्वपूर्ण विषयसँग म जोडिएको छु। र आउनेवाला समय यो त्यही दिनमा तपाईको अब 2 दिनपछि तपाईको चुनाव पनि रहेको छ। चुनावको परिस्थिति के कस्तो पार्छ र हामीले यो दिनमा तपाईको चन्द्रग्रहण नभई सूर्यलाई पनि ग्रहण लागेको छ। किन भन्दाखेरि तपाईको पूर्ण रूपमा राहुको दृष्टि सूर्यलाई र केतुसँग बसेका छन् सूर्यनारायण र त्यसका कारणले गर्दाखेरि कई प्रकारको समस्याहरू उत्पन्न नहोला भन्न सकिँदैन। र के कस्तो आउँछ, के कस्तो परिस्थिति छ, राशिमा के कस्तो छ, कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, राशिफलको बारेमा मैले चर्चा गर्नेछु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्न नबिर्सनुहोला। र म माता भगवती दुर्गा भवानीले सबैलाई कल्याण गरून्, रक्षा गरून् र देश विदेशमा हुनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि माता भगवतीले सदा सदा रक्षा र कल्याण गरून् भनेर म विशेष गरेर भगवतीको चरण कमलमा नमन गर्दै प्यारा दाजुभाइ दिदीबहिनीहरू र पूजनीय गुरु माता र पिता र गुरुजनहरूप्रति मेरो हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा हामीले 2082 सालको यही फागुन 19 गते लाग्ने चन्द्रग्रहणको बारेमा जस्ताको तस्तै विशेष गरेर राख्नेछौँ। र सन् 2026 को मार्च महिनाको 3 तारिकमा पहिलो ग्रहण लाग्दैछ, चन्द्रग्रहण सूर्यग्रहणको ठिक 14 दिनपछि यो चन्द्रग्रहण वर्षको पहिलो 2026 को पहिलो चन्द्रग्रहण हो र फागुन पूर्णिमाको दिन मार्च 3 तारिक 2026 मा लाग्ने र यो ग्रहणमा नेपाली समय अनुसार पनि 2082 साल फागुन 19 गते लाग्दैछ। यो ग्रहण भारतमा, नेपालमा, श्रीलङ्का, भुटान आदि देशहरूमा, लगभग जापान, कोरिया आदि देशहरूमा देखिनेछ र लाग्नेछ। यो ग्रहण विशेष गरेर भारतमा अझ प्रभाव पर्नेछ, धार्मिक क्षेत्रमा यसको विशेष प्रभाव रहनेछ र देशभरमा यसको महसुस हुनेछ। र शास्त्र अनुसारको चन्द्रग्रहणका लागि सूतककाल ग्रहण भनेको तपाईको चन्द्रग्रहण लाग्नु अगाडि 9 घण्टा अगाडि नै यसको सुरुवात हुनेछ। त्यसका कारणले गर्दा यो सूतक मार्च 3 तारिक बिहानबाट तपाईको लागि र फागुन 19 गते बिहानबाट प्रारम्भ हुनेछ सूतककाल र साँझ ग्रहण समाप्त भएपछि मात्र तपाईले चाहिँ आफूले नुहाइधुवाई स्नान आदि गरेर घरमा जौतिलको पानी, गङ्गाजलहरू छर्केर थोरै नुन राखेर त्यसको नेगेटिभ एनर्जीहरू समाप्त पार्नका लागि घर पुछ्ने काम गर्नुपर्छ। ग्रहणको दिनमा बिहानै उठेर नुहाइधुवाई स्नान आदि पनि गर्नुपर्छ। ग्रहणकालमा भगवानका मूर्तिहरू छुन मिल्दैन। भगवानको तपाईले साधना चाहिँ गर्न मिल्छ, ध्यान चाहिँ गर्न मिल्छ, तर मन्दिरमा बसेर ध्यान साधना गर्न मिल्दैन। त्यसका कारणले गर्दाखेरि आफ्नो बिस्तारमा बसेर ओम नमः शिवाय, ओम भगवते वासुदेवाय नमः आदि मन्त्र चाहिँ तपाईले जप गर्न सक्नुहुन्छ। र ग्रहण समाप्त भएपछि मात्र प्रार्थना शुभ समारोहमा गर्न सकिन्छ भनेर शास्त्रमा विशेष गरेर बताइएको छ। र यस दिन विशेष गरेर यसपटकको चन्द्रग्रहण होलीको दिन पनि परेको कारणले होलिका दहनको अत्यन्तसँग मिल्दोजुल्दो छ, जसले गर्दा होलीको पनि यही दिनमा फागुन 19 गते होली परेको कारणले शुभ समयको बारेमा मानिसहरू भ्रममा सिर्जना आउन सक्छ, भ्रममा पर्न सक्छन्। त्यसका कारणले ज्योतिष्य अनुसार हेर्ने हो भने होलीको दहन पनि मार्च 2 गते रातमा हुनेछ र चन्द्रग्रहण 3 गते हुनेछ र रङहरूको होली र विशेष गरेर मार्च 4 मा मनाइनेछ र यसै गरी 20 गते मनाइनेछ। र तपाईको होलीको विशेष गरेर राति 2082 सालको फागुन 18 गते विशेष गरेर तपाईको रातमा होली मनाइनेछ। होलिका दहनको लागि जुन जलाइन्छ त्यो चाहिँ तपाईको लागि 18 गते रहेको छ। मार्च 19 गते चन्द्रग्रहण रहेका छन्। फेरि अर्को होलीको रङ खेल्ने चाहिँ 4 गते, मार्च 4 तारिक र यहाँ नेपाली समयअनुसार 20 गते रहनेछ। र यस्तो समयमा यो चन्द्रग्रहण ब्लड मुन देखिनेछ, एकदमै रातो ब्लड मुन देखिनेछ। र यो चन्द्रग्रहण ब्लड मुनको रूपमा देखा पर्ने भएको कारणले जब यो चन्द्रमा पूर्ण रूपमा पृथ्वीमा छायामा प्रवेश गर्नेछ, सूर्यको प्रकाश वायुमण्डलबाट फिल्टर भएर चन्द्रमामा पुग्छ, जसले गर्दाखेरि यसलाई रातो वा तामा जस्तो देखिन सक्छ। 2082 सालको 19 गते लाग्ने जुन चन्द्रग्रहण छ, यो चन्द्रग्रहण विशेष गरेर हेर्ने हो भने चन्द्रग्रहण सुरु हुनेछ। चन्द्र उदय सँगसँगै चन्द्रग्रहण पनि तपाईको लागि बेलुका लगभग यो चाहिँ तपाईको 7:46 समाप्त पनि हुनेछ। र यस्तो समय चाहिँ यो स्थानीय ग्रहणको अवधि 30 मिनट 9 सेकेन्ड रहनेछ। सम्पर्कमा पहिला तपाईको 2 देखि नै तपाईको सुरुवात हुनेछ, 12:30बाट 9:09 अनि यो रहनेछ। र हामीले पूर्ण चन्द्रग्रहण 4:35 सुरु हुनेछ र पूर्ण चन्द्रग्रहण 5 बजे पनि 5:04 पनि रहनेछ। पूर्ण चन्द्रग्रहण अब हेर्ने हो भने पूर्णै रहनेछ। त्यसका कारणले गर्दाखेरि यो ग्रहण 6 बजेर स्पर्श तपाईको 46 मिनटमा र अन्तिम स्पर्श 7:52 र यस्तो अवधिमा तपाईको लागि यो खग्रास अवधिको समय 3 घन्टा 25 मिनटको हुनेछ। र 3 घन्टा अनि पेन ब्राभोको अवधि चाहिँ 5 घन्टा 35 मिनट 45 सेकेन्ड रहनेछ। र चन्द्रग्रहणको परिणाम 1 घन्टा 14 मिनट यसले विशेष गरेर देखाएको छ। यो ग्रहण नेपालको धेरै भागहरूमा देखा पर्नेछ र भारतको पनि धेरै भागहरूमा देखिने र सहरहरूमा केही मिनटका लागि देखिनेछ भने यो यसको कम सूतकका लागि हामीले नियम देशअनुसार विभिन्न ठाउँ अनुसार रहनेछ। र यसै कारणले सूतककाल बिहानदेखि नै शुभ कार्यहरू बन्द हुनेछन्। यो दिनमा कुनै पनि शुभ कर्म शुभ कार्यहरू हुने छैनन्। र धार्मिक मान्यता अनुसार चन्द्रग्रहणको सूतककाल ग्रहण हुनुभन्दा लगभग 9 घन्टा अगाडि सुरु हुने भएका कारणले यस्तो समयमा चाहिँ सूतककाल बिहानैबाट प्रारम्भ हुनेछ र बिहानको 9:30बाट प्रारम्भ भएर बेलुका 7:46 चाहिँ समाप्त हुनेछ सूतककाल। र सूतककाल सुरु हुने बित्तिकै मन्दिरका ढोकाहरू सबै बन्द हुनेछन्। यस अवधिमा पूजा गर्नु हुँदैन, मूर्ति छुनु हुँदैन, खाना पकाउने र खाना निषेध गरिएका कारणले गर्दाखेरि खाना नपकाउनु, पकाइसकेको खानामा कुश, तुलसी आदि राखेर छोप्नुपर्छ। र अब वृद्धावस्था, बाल अवस्था, गर्भवती जस्ता महिलाहरूका लागि भने छुटकारा छ भनेर बताइएको छ। फेरि पनि त्यसमा कुशहरू राखेर तुलसी राखेर खाँदा राम्रो। बालबालिका, वृद्धावस्था, बिरामीका लागि शास्त्र अनुसारमा केही छुट दिएका कारणले यी व्यक्तिहरूका लागि सूतककाल दिउँसो 3:35 पछि मात्र लागू हुनेछ। अन्य स्वास्थ्यजनहरूका लागि उहाँहरूका लागि बिहानको 9:30बाट चाहिँ यो सूतक लागू हुनेछ। होलाष्टको यो दिन कस्तो प्रभाव पर्नेछ यो चाहिँ विशेष गरेर हामीले हेर्ने हो भने यसको होलाष्टको मार्च 3 तारिक र 2082 साल फागुन 19 गते तपाईको लागि यो समाप्त पनि हुनेछ। शास्त्र अनुसार ग्रहण अवधि कुनै पनि शुभ कार्यहरू गरिँदैन। त्यसैले मार्चको र 18 तारिक तपाईको 2 तारिक र विक्रम सम्वत 2082 सालको यही रातको तपाईको लागि 18 गते नै होली दहन गरिनेछ भनेर बताइएको छ। यो ग्रहण हामीले हेर्ने हो भने तपाईको विशेष गरेर ध्यान ग्रहण सिंह राशिमा, अनि त्यसपछि ध्यान दिनुपर्ने कुरा के छ भन्दा चन्द्रग्रहण राशिमा तपाईको सिंह राशिमा लाग्दाखेरि पूर्व फागुनी नक्षत्र ज्योतिष शास्त्र अनुसार यो समय सिंह राशिमा जन्मेका मानिसहरूका लागि अनेक प्रकारको समस्याहरू, मानसिक तनावहरू, जीवनमा केही प्रकारको उथल पुथलहरूको समय आउन सक्छ। रिसलाई नियन्त्रण गर्न सकिएन भने केही प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यसका कारणले आफ्नो स्वास्थ्यको पनि सिंह राशिका व्यक्तिहरूले विशेष गरेर ख्याल गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ, महत्त्वपूर्ण हुन सक्छ। अर्को कुरा चाहिँ यस नक्षत्रको स्वामी शुक्र ग्रह भएका कारणले जसलाई प्रेम सम्बन्धमा पनि सम्बन्धित तपाईको लागि ग्रह मानिन्छ। यस्तो अवस्थामा पति पत्नी बीचमा मनमुटावको स्थिति, प्रेम रिलेसनमा समस्याहरू, सन्तानमा अलिकति गलतफहमी समस्याहरू, अहङ्कारको वृद्धि हुन सक्ने, टकरावको स्थितिहरू हुन सक्ने। चन्द्रमा मनका लागि जिम्मेवार ग्रह भएका कारणले यसले चाहिँ धेरै नै मानिसहरूलाई भावनात्मक रूपमा बेचैनी, अशान्ति, अप्ठ्यारो परिस्थितिहरूमा निर्माण गरिदिन सक्छ, परिवर्तन गरिदिन सक्छ। त्यसका कारणले गर्दाखेरि धेरै प्रकारको समस्याहरू तपाईँको जीवनमा आउन सक्छ र यसै गरी पुराना केही कुराहरूका तपाईँलाई बल्झन पनि सक्छन्, समस्या थपिन पनि सक्छन्। ग्रहणको समयमा के के गर्ने भन्ने कुराहरू म तपाईँलाई बताउँदैछु। सूतककालको समयमा कुनै पनि पूजापाठ मन्दिरमा गएर नगर्नुहोला, गर्न मिल्दैन, मूर्ति छुन मिल्दैन। ग्रहणको समयमा पकाएको खानाहरू खानु हुँदैन। गर्भवती महिलाले धारिलो चिज, सुई, यस्ता कैँची आदि चिजहरू आफ्नो नजिकै राख्नु हुँदैन। त्यसका कारणले एउटा लोटामा जल भरेर, पानी भरेर राख्नु र त्यो पानी ग्रहण सकिएपछि त्यो पानीलाई बाहिर लगेर फालिदिनु, कुशका टुक्रा आफूसँग राख्नु भनेर बताइएको छ। ग्रहणको समयमा मन्त्र जप गर्नुहोला, जस्तै ओम नमः शिवाय, महामृत्युञ्जय मन्त्र आदि गर्न अत्यन्तै शुभ फल हुनेछ। र ग्रहण समाप्त भएपछि स्नान वृद्धावस्था, बालावस्था, गर्भवती महिला, यौन अवस्था सम्पूर्णले गर्दा राम्रो हुन्छ र सेतो चिजहरूको यो दिन दान गर्नाले हरेक आफ्ना मनोकामनाहरू, इच्छा सबै पूर्ण हुनेछन्, ग्रहको दोष लाग्ने छैन। गङ्गाजल घरमा छर्कने, घरलाई सफा गर्ने, शुद्ध पार्ने काम अवश्य नै गर्नुपर्छ यो दिनमा। र यदि गरिएन भने केही प्रकारको समस्याबाट हामी फेरि जुझ्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन, किनकि यो दिनको ग्रहणकाल निकै खराब अवस्थाको पनि हुनसक्छ र केही राजनीतिक क्षेत्रमा ठुलै उथल पुथलहरूको समस्याहरू बढ्न सक्छन् र केही प्रकारको बाधाहरू जीवनमा आउन सक्छ र केही तरङ्गहरू, स्थितिहरू उत्पन्न हुन सक्छन्। किनकि अलिकति यो ग्रहण, सूर्यग्रहण लागे लगत्तै तपाईँको 14 दिनमै यो ग्रहण लागेको छ। यो ग्रहण विशेष गरेर भारतसहित एसियाभरि देखिनेछ, एसियन देशहरूमा लाग्नेछ। अस्ट्रेलिया, उत्तर अमेरिका, दक्षिण अमेरिका केही भूभागहरूमा पनि यो ग्रहण विशेष गरेर देखिनेछ। भारतमा चन्द्रग्रहणको अवधि 25 मिनटसम्म हुनेछ भने नेपालमा पनि सही अनुसार हुनेछ र दिउँसोको 3:20 प्रारम्भ भएर 6:47 समाप्त हुने, जस्तै दिल्ली भयो अनि नेपाल भयो। यसै गरी चन्द्र उदयको समय तपाईँको 6:22 हुनेछ। त्यसपछि भारतीय सहरहरूमा ग्रहण देखिने कार्यहरू प्रारम्भ हुनेछ भने भारतको चन्द्रग्रहण कुल अवधि 25 मिनट नै रहेको छ। नेपालमा पनि यसको ग्रहणको यही विशेष गरेर प्रभाव रहन सक्ने सम्भावना रहेको छ। त्यसका कारणले ग्रहणकाल आफूले गर्नु नहुने कर्महरू, दाढी काट्ने, कपाल काट्ने, शारीरिक सम्बन्धहरू राख्ने कार्यहरू एकदमै गलत हुन सक्ने सम्भावना छ। त्यो कारणमा तपाईँहरू जोगिनुपर्छ। र राशिहरूलाई, कुन कुन राशिलाई के कस्तो प्रभाव रहेको छ त्यसको बारेमा पनि म तपाईँहरूलाई विशेष जानकारी दिनेछु। र सबैजना श्रद्धालु भक्तजनहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सूर्य हामीले चन्द्रग्रहण कालमा गर्न नहुने कुराहरू धेरैले बुझिसक्नुभयो होला, किनकि चन्द्रमा सूर्यबाट पीडित अवस्थामा हुन्छ, सूतककाल सुरु हुन्छ। त्यसरी गर्दाखेरि कुनै पनि शुभ कार्यहरू, कुनै पनि कर्महरू नगर्नु र सूतककालमा तपाईँको लागि बिहानकै 6:20 प्रारम्भ हुने रहेछ। त्यसका कारणले सूतककाल भनेको भगवानको पूजा नगर्नु, कुनै मूर्ति नछुनु, आफ्नो घरको मन्दिरको ढोका बन्द गरेर राख्नु, झ्याल ढोकाहरू बन्द गरेर राख्नु, सूतककालमा यात्रा नगर्नु। र सूतककालमा मानिसहरू पूजा गर्नु त तपाईँले ध्यान साधना आफ्नै उसमा बसेर गर्न सक्नुहुन्छ। मनपर्ने देवताको ध्यान गर्न अत्यन्त उत्तम छ। र सूतककालमा पहिलो तयार पारिएको खानाहरू तुलसी राखेर थप गरेर कुशका टुक्राहरू राखेर मात्रै ढाकेर राख्नु, गङ्गाजल छर्केर राख्नु भन्ने कुराहरू शास्त्रमा विशेष गरेर रहेको छ। त्यसका कारणले अब हामी राशिफलतिर जान्छु। म पहिलो राशि मेष राशिलाई लिँदैछु। राशिमा चाहिँ सर्टकटमा मैले तपाईँलाई सबै राशिको बारेमा पनि बताउँछु। मेष राशिको व्यक्ति यदि कुनै हुनुहुन्छ भने यो दिनमा चाहिँ मेष राशिका व्यक्तिलाई राशि स्वामी ग्रह मङ्गलदेव हुनुहुन्छ। त्यसैले चन्द्रग्रहणको समयमा भगवान शिवको जसले ध्यान गर्दछ मेष राशिका व्यक्तिहरूका लागि र ओम नमः शिवाय मन्त्रको जप गर्नुहुन्छ उहाँहरूका लागि यो मन्त्र जपका कारणले कई प्रकारको साढे सतीको दशा, नराम्रो नेगेटिभ प्रभावहरू, नराम्रो शक्तिहरूबाट तपाईँको ग्रहण समाप्त भएपछि रातो फुल र गुण, तामा दान आदि यदि दान गर्नुभयो भने हजुरको जीवनमा धेरै राम्रो प्रतिफल र परिणाम, शुभ फलको पनि प्राप्ति मेष राशिका व्यक्तिलाई विशेष गरेर हुनेछ। मेष राशिका व्यक्तिले चन्द्रग्रहणको समयमा भगवानकै ध्यान साधना भक्ति नै गर्नु भन्ने कुराहरू शास्त्रले दर्शाएको छ। त्यसका कारणले गर्दा मेष राशिका व्यक्तिहरूलाई केही क्षेत्रमा राम्रो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू, सफलताहरू पनि प्राप्ति हुन सक्ने सम्भावना रहेका छन्। यसका कारणले मेष राशिको व्यक्तिहरूलाई कुनै पनि अचानक भावनात्मक रूपमा केही उतार चढावको स्थिति चाहिँ तपाईले देख्न सक्नुहुनेछ र केही पुराना कुराहरू बल्झिन सक्छन्, पुरानो सम्बन्धमा केही इफेक्टहरू आउन सक्छ, सम्बन्धमा केही अधुरो हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा हेर्ने हो भने पनि पूर्ण विचार गर्दै अगाडि बढ्नुहोला भन्ने म यहाँबाट जानकारी गराउँछु। र रोजगारीका क्षेत्रमा रहेका काममा आफ्नो छवि र व्यवहारलाई विशेष ध्यान दिनुपर्ने स्थिति पनि तपाईको जीवनमा देखिएको छ। र लगानीकर्ताहरूका लागि हतारमा कुनै पनि निर्णय नलिनुहोला र विद्यार्थीहरूका लागि एकाग्रता कायम राख्न अलिकति कठिन हुन सक्छ र पारिवारिक मामिलामा शान्त रहेर सन्तुलन दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। र मेष राशिका व्यक्तिले यो बेलामा हनुमान चालिसाको पाठ गर्नु, हनुमानजीको पूजा गर्नु पनि तपाईको लागि साढे सातीको दशाको जुन नराम्रो प्रभावहरू छ त्यस दशाबाट पनि हजुरको लागि राम्रो हुन्छ। तामाको भाँडोमा जल राखेर भगवान श्री सूर्यनारायणलाई यदि चढाउनुहुन्छ भने पनि तपाईको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भाग्यले साथ दिनेछ मेष राशिका व्यक्तिहरूलाई र तपाईको भाग्य खुल्नेछ, धेरै कुराहरू तपाईलाई प्राप्ति हुनेछन्। त्यसका कारणले गर्दा जति पनि म पूजनीय गुरु माता पितालाई यो ग्रहणको समय, ग्रहणकालको समयमा मेष राशिका व्यक्तिले जसरी मैले बताएको छु ती चिजहरूलाई चाहिँ तपाईले विशेष गरेर विधिपूर्वक अगाडि बढ्नुभयो भने तपाईको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल र तपाईको लागि मार्गदर्शन कई कुराहरू प्राप्ति हुनेछन् र भाग्य पनि उदय हुनेछ भन्ने कुराहरू ज्योतिष्य शास्त्रमा विशेष गरेर देखिएको छ। र यसै गरी अर्को राशिको बारेमा पनि म तपाईलाई चर्चा गर्नु अगाडि चन्द्रग्रहणकै बारेमा मैले मेष राशिको बारेमा चर्चा गरिरहेको छु। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई जीवनमा केही आर्थिक कारोबारहरू गर्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरू पनि विशेष गरेर देखिएको छ। किनकि हतारमा कुनै पनि निर्णयहरू र व्यापार व्यवसाय गर्दाखेरि हतारमा नगर्नुहोला भन्ने कुराहरू पनि मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिएको छ। यो चन्द्रग्रहण अलिकति नराम्रो प्रभावहरू, अलिकति नराम्रो समयको योग पनि रहन सक्ने सम्भावना विशेष गरेर देखिएका कारणले मेष राशिको स्वामी नै मङ्गल ग्रह भएका कारणले भगवान शिवको ध्यान आराधना गर्दै माता भगवती एवं गणेश र हनुमानजीको पूजा गर्दै यदि अगाडि बढेमा त्यस्तो नराम्रो कुनै पनि प्रकारको फल तपाईलाई प्राप्ति हुने छैन भन्ने कुराहरू साथ र सहित देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म अब अर्को राशिमा प्रवेश गर्नेछु। अर्को राशिमा हामी जानेछौँ। अब मेष राशिको बारेमा मैले सबै कुराहरू हजुरहरूलाई बताइसकेको छु। सबैजनाको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको कल्याण अनि रक्षा गरून् भनेर अब वृष राशि लिँदैछु मैले। वृष राशिको कुनै पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने वृष राशिको व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानामा ठुलो परिवर्तनको योगहरू देखेका कारणले राम्रो योग छ। र वरिष्ठ अधिकारीसँगको सम्बन्धमा कुनै पनि लडाइँ र झगडामा चाहिँ मेष राशिको पछि वृष राशिका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू नपर्नुहोला, किनकि कहिलेकाहीँ अलिकति यसले पनि समस्या निम्ताउन सक्छ, तपाईँलाई बाधाहरू पुर्याउन सक्छ। त्यो कारणले गर्दा वृष राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुनै पनि आफ्नो कर्मचारीसित नलड्दा राम्रो। वृष राशिका व्यक्तिहरूले यो ग्रहण अवधि चन्द्र देवताको, भगवानको र शिवकै पूजा गर्दा ओम सुम शुक्राय नमः, ओम चन्द्रदेवाय नमः मन्त्रको जप गर्दाखेरि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम र ग्रहणपछि यस राशिका व्यक्तिहरूले पनि सेतो चिजहरू दान गर्दाखेरि धेरै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर प्राप्ति हुने साथ र विश्वास रहेका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँले मन्त्र जप गर्नुहोला। मन्त्र जप गर्दा शुभफलको प्राप्ति हजुरहरूलाई निश्चित रूपमा हुनेछ। भगवानको कृपा आशीर्वादका कारणले हजुरको जीवनमा अनेक प्रकारको सुख शान्ति समृद्धि पनि प्राप्ति हुने साथ र प्रमाण रहेका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिलाई घरेलु मामिलामा चाहिँ अचानक केही निर्णय लिनुपर्ने स्थिति चाहिँ हुन सक्छ। त्यसका कारणले गर्दाखेरि विचार गर्नुहोला। र यस्तो अवस्थामा कई प्रकारको समस्या पनि नआउला भन्न सकिँदैन। आफ्नो बुबा आमाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। सम्पत्ति वा सवारी साधनसँग सम्बन्धित वृष राशिका व्यक्तिहरूले सम्बन्धित मामिलामा अलिकति समाधान र होसियार चाहिँ रहनै पर्ने स्थिति देखिएको छ। आफ्नो कुनै पनि कुरालाई कायम सन्तुलन कायम राखेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छन्। भावनात्मक रूपमा प्रतिक्रियाको बारेमा हेर्ने हो भने आर्थिक मामिलामा चाहिँ सोच विचार गरेर कदम चाल्नुपर्ने स्थिति वृष राशिको व्यक्तिहरूलाई देखिन्छ। 2082 साल यही फागुन 19 गते लाग्न गइरहेको चन्द्रग्रहण, यो ग्रहण नेपालमा पनि छ र अनेक प्रकारले सोच विचार नगरिकन हतारमा निर्णय र यदि कदम चाल्दाखेरि फस्न सक्नुहुनेछ, पैसाको हानि हुन सक्छ। त्यस कारणले धैर्य र व्यवहारिक सफलता पाउनका लागि विशेष मनन गर्नुहोला। सेतो लुगा दान गर्ने, लक्ष्मी माताको पूजा गर्ने जस्तै तपाईलाई चाहिँ यो धेरै राम्रो हुनेछ। वृष राशिका व्यक्तिहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति पनि मिल्नेछ र यसमा भाग्य तपाईको लागि सफल पनि मिल्नेछ भन्ने कुराहरू शास्त्रमा विशेष गरेर देखिएका छन्। वृष राशिको व्यक्तिहरूलाई यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले अत्यन्त लाभदायक रोकिएका कामहरू अगाडि बढाउन र कतै कतै अड्किएको पैसाहरू पनि फिर्ता हुने सम्भावना चाहिँ अलि बढी देखिएको छ। रोजगारदाताहरूले व्यक्तिहरूले आफ्नो वरिष्ठ अधिकारीहरूको सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ र जबकि व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले कुनै पुरानो सम्झौताहरू लगायत अचानक अन्तिम रूप पनि दिन सक्छ र भन्न सकिँदैन, समय अलिकति खराब पनि चलिरहेछ, ग्रहणको दिन हो, त्यसका कारणले सोच विचार गर्नुपर्छ। पारिवारिक रूपमा तपाईको सुधार हुने देखिन्छ। मानसिक रूपमा चाहिँ केही तनावहरू कम हुन सक्छन्। वृष राशिका व्यक्तिहरूका लागि यो एउटा शुभ समय पनि हो र एउटा अशुभ समय पनि हो भन्ने जस्तो कुराहरू देखिन्छ। चिन्ता र अप्ठ्यारो परिस्थितिलाई त्याग गरेरै अगाडि बढ्नु नै तपाईको लागि धेरै राम्रो हुनेछ वृष राशिका व्यक्तिहरूका लागि। र अब अर्को कुरा चाहिँ मैले यहाँ अर्को राशि लिइसकेको छु। अर्को राशिमा हामीले अब मिथुन राशिमा जानु अगाडि मैले तपाईँलाई केही कुराहरूको विशेष जानकारी त गराउँछु नै। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू राख्न नबिर्सनु होला। राधेश्याम, हर हर महादेव भन्दै भन्दै अब मिथुन राशिमा जाउँ। मिथुन राशिको लागि के कस्तो छ त? मिथुन राशिको लागि अब मैले त वृष राशिको लागि भनिसकेँ, उच्च शिक्षा, देश विदेश, आध्यात्मिक सोच, यी विभिन्न कुराहरू परिवर्तन हुन सक्छन्। मिथुन राशिको लागि हेर्ने हो भने विदेश यात्रा, उच्च शिक्षाको हासिल र आफ्नो जन्मभूमिबाट टाढा गएर पढ्नको लागि धार्मिक र अन्य क्षेत्रमा पनि परिवर्तन हुन सक्ने सम्भावनाहरू अत्यन्तै महत्त्वपूर्ण चाहिँ मिथुन राशिको व्यक्तित्वहरूका लागि देखिन्छ। मिथुन राशिका व्यक्तिले अझ यस राशिको स्वामी ग्रह बुध ग्रह भएका कारणले तपाईँले यो समयमा ओम बुम बुधाय नमः, ओम श्री गणेशाय नमः आदि मन्त्रको जप गर्ने, हरियो वस्तुहरू दान गर्दा अझ अचानक तपाईँको जीवनमा सफलता र उन्नति प्रगतिहरू पनि अवश्य नै आउँछन् भन्ने कुराहरू देखिएको छ। अप्रियसित यात्रा र महत्त्वपूर्ण छलफल तपाईँको जीवनमा हुन सक्ने देखिन्छन्। मिथुन राशिका व्यक्तिलाई आफ्नो काम, कर्म र शब्दहरू समाधानीपूर्वक छनौट गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। पुरानो वाद विवाद र सम्भावना विद्यार्थीजनहरूका लागि नयाँ अवसरहरू पनि फेला पर्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन् र आर्थिक मामिलामा सानो लगानी तपाईँको लागि लाभदायक हुन सक्ने सम्भावना रहेको छ र आत्मविश्वास कायम राख्न पर्नेछ। हतारमा कुनै पनि प्रकारको निर्णय चाहिँ मिथुन राशिका व्यक्तिले नलिनु होला, कहिलेकाहीँ समस्या सिर्जना हुन सक्ने देखिन्छ। र बुधबारको दिनमा हरियो लुगा लगाउने, भगवान श्री गणेशलाई दुबो चढाउने, गणेशजीको पूजा आराधना चाहिँ तपाईँले सुतक सकिएपछि पनि गर्न सक्नुहुन्छ। ओ युनिक केही जले जस्तो छ है। र जसका कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूका लागि हेर्ने हो भने एउटा किसिमले नराम्रो देखिँदैन। ग्रहणले मिथुन राशिका लागि एउटा नयाँ सम्पर्क, जनसम्पर्कमा चाहिँ जोड दिन सक्ने सम्भावना चाहिँ छ। तपाईँको आत्मविश्वास बढाउनेछ। करियरको हिसाबले उन्नति प्रगतिका लागि महत्त्वपूर्ण समय, विभिन्न भेटघाटको लामो समयदेखि परिवर्तनको बारेमा सोचिरहनु भएको छ भने बाटो खुल्ला पाउन सक्नुहुन्छ र परिवारभित्र तपाईँको लागि शुभ र केही राम्रो समाचार चाहिँ सुन्न पाउने स्थिति चाहिँ तपाईँको जीवनमा धेरै नै देखिन्छ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ मिथुन राशिको लागि हेर्ने भने एउटा राम्रो समयको मैले देख्छु निर्माण भएको राम्रो समय पनि हो र यो समयमा तपाईँको भाग्य उदय हुने कई प्रकारको शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। कर्कट राशिको बारेमा मैले चर्चा गर्दैछु। यदि कर्कट राशि हुनुहुन्छ भने तपाईँको आठौँ घरमा ग्रहण लाग्नेछ। यसले अचानक केही समस्याको सिर्जना गर्न सक्छ। चोटपटक, रोग, बिमार, आर्थिक अवस्थाहरू, केही समस्याहरू, सासू ससुरासँगको सम्बन्धमा खराब गर्ने, पैतृक सम्पत्ति या तनावको उत्पन्न गर्न सक्छ। केही परिस्थितिहरू यस्ता जटिल ल्याउन सक्छ। घरेलु समस्याको सिर्जना गर्न सक्ने भएका कारणले मनको स्थिर हुन सक्ने, आफ्नो बोलीमा चाहिँ संयमता अपनाउनु पर्यो र जीवनसाथीको अलिकति ख्याल गर्नुपर्ने स्थिति आउन सक्छ। जति पनि श्रद्धालु भक्तजनहरू कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई यो वर्षको पहिलो चन्द्रग्रहण तपाईँको राशिबाट विभिन्न हेर्ने हो भने अष्टम, द्वितीय भाव, विभिन्न भावमा चाहिँ तपाईँको प्रभाव रहेको छ र जसका कारणले यो कारक चन्द्रमा तपाईँको राशिको समी पनि हो र दोस्रो घर पनि पीडित हुन्छ भन्ने कुराहरू देखिएको छ। यसले पारिवारिक जीवनमा अत्यन्त सजग रहनुपर्ने हुन सक्छ र पारिवारिक सदस्यबीचमा वाद विवाद, मानसिक तनाव निम्तन सक्छन्। पैसाको कारोबार गर्दा समाधानी र होसियार अपनाउन सकिएन भने यसले आर्थिक क्षति, बाधा, अप्ठ्यारा परिस्थिति राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले आफ्नो शब्द र बुद्धिमानपूर्वक चाहिँ प्रयोग गर्नुपर्ने स्थिति अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। नत्र चाहिँ पछि गएर पश्चाताप या त्यस्तो स्थितिको सिर्जना नहोस्, यो कुराले चाहिँ विशेष ख्याल गर्नुपर्ने स्थिति कर्कट राशिलाई देखिन्छ। किनकि यो ग्रहले तपाईँको घर, परिवार, धन सम्पत्ति र रोग बिमारहरू, अत्यन्त कष्टहरू, हरेक क्षेत्रमा चाहिँ तपाईलाई यसले प्रभाव पार्ने भएको कारणले यस्तो क्षेत्रबाट जोगिनुपर्ने स्थिति चाहिँ तपाईँको ग्रहमा विशेष गरेर देखिएको छ। र साथमा चाहिँ यहाँ जति पनि हुनुहुन्छ कर्कट राशिको व्यक्तिहरू, त्यो अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ नहोला भन्न सकिँदैन। त्यसको कारणले स्वास्थ्यको क्षेत्रमा पनि, खानपिनमा पनि कई कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्ने सम्भावना छ। आर्थिक निर्णयहरू बुद्धिमानपूर्वक लिनुहोला र अचानक खर्च बढ्न सक्छ। आफ्नो बोली बाणीमा नियन्त्रण गर्नुपर्नेछ, अन्यथा तपाईँलाई समाधानी तनावपूर्णता हुन सक्छ। पारिवारिक भित्र केही महत्त्वपूर्ण विषयहरूको छलफल हुन सक्ने देखिन्छ। काम तथा स्थिरता आउन सक्ने देखिन्छ। आत्मविश्वासका साथसाथ तपाईँ अगाडि बढ्नुपर्ने र कुनै पनि भावनात्मक रूपमा निर्णय लिँदाखेरि आवेशमा आएर चाहिँ नलिनुहोला। धैर्य नै तपाईँको लागि राम्रो गर्न सक्ने सम्भावना छन्। र भगवान शिवलिङ्गमा जल चढाएर ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रकै जप गर्नु तपाईँको लागि केही राम्रो हुन्छ। र अन्य केही टिप्सहरूको बारेमा पनि मैले तपाईँलाई जानकारी दिन्छु। चन्द्रमासँग सम्बन्धित र राशि हो र चन्द्रमा यस राशिका प्रतिनिधि हुनुहुन्छ। त्यसका कारणले गर्दा चन्द्रग्रहणमा लाग्ने विशेष सावधानी अपनाउनु पर्यो। यस अवस्थामा तपाईँका कर्कट राशिमा जन्मेका व्यक्तिहरूले चाँदीको भाँडोमा जल भरेर चन्द्रमालाई साँझको समयमा अर्घ पनि दिन सक्नुहुन्छ। अर्को कुरा, चाँदीको चिजहरू दान गर्न सके धेरै राम्रो प्रतिफल र परिणामहरू तपाईँको जीवनमा आउन सक्ने देखिएको छ। राधेश्याम हर हर महादेव। अब मैले सिंह राशि लिँदैछु। सिंह राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूका लागि यो ग्रहण तपाईँको सप्तम घरमा पनि प्रभावित रहनेछ र लग्नमा रहनेछ। सप्तम घरलाई पनि प्रभावित पारिदिएको छ। लग्नेश र सप्तम स्थानलाई प्रभावित हुँदाखेरि जीवनसँग सम्बन्धितको कुरा, आफ्नो पर्सनालिटी लाइफको कुरा, हरेक क्षेत्रमा चाहिँ केही न केही अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। वैवाहिक जीवनसम्म तपाईँको तनाव, उथल पुथल, विभिन्न कारणहरू, आफूमा चाहिँ मतभेदको कुराहरू, केही टाढाको यात्राहरू, साझेदारी व्यापार र व्यवसायका क्षेत्रमा पनि यो व्यक्तिगत जीवनमा यसले प्रभाव पार्न सक्ने सम्भावनाहरू धेरै रहेका छन्। समाधानी अपनाउनु पर्ने स्थिति छ। बुद्धिमानपूर्वक तपाईँले निर्णय लिनुपर्ने स्थिति आउन सक्छ, किनकि सिंह राशिको व्यक्तिलाई यस्ता स्थितिहरू देखिन सक्छन्। र तपाईँको यो साल 2026 को मार्च महिनामा पहिलो चन्द्रग्रहण जुन लागिरहेको छ तपाईँको राशिमा, यसले गर्दाखेरि मानसिक भ्रमको स्थितिहरू, सन्तानको समस्याहरू, पेटको समस्याहरू, केही रोगहरू, नराम्रा सपना देखिनुका कारणहरू, निर्णय क्षमतालाई असर पार्न सक्ने, ग्रहण लागेको केही दिनपछि मात्र तपाईँको कुनै प्रमुख निर्णयहरू लिनुहोला, नत्र चाहिँ हतारमा चाहिँ सिंह राशिका व्यक्तिले यति बेलाको समयमा कुनै निर्णयहरू लिन त्यति राम्रो छैन। त्यसका कारणले गर्दा तपाईँको जीवनसाथीसँगको असहमतिले तपाईँलाई तनाव सिर्जना गर्छ, मानसिक अशान्ति निम्ताउन सक्छ। र राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले केही व्यापार र व्यवसायका क्षेत्रमा विगत पूर्व नियोजन लगानी गरेको खण्डमा आर्थिक नोक्सानहरू भोग्नुपर्ने स्थिति पनि आउन सक्छ। गलत व्यक्तिबाट टाढा रहनुपर्ने स्थिति विशेष गरेर देखिएको छ, नत्र तपाईँको नोक्सान भोग्नुपर्ने स्थिति पनि सिंह राशिका व्यक्तिहरूलाई देखिन्छ। सिंह राशिको व्यक्तिहरूलाई ग्रहण लाग्दै गर्दा र यो राशिमा तपाईँको ग्रहण लाग्दा अत्यन्त सजग चाहिँ रहनै पर्छ। तपाईँ लामो दूरीको यात्रा नगर्नुहोला, वाद विवादमा नरहनुहोला, लडाइँ झगडामा नरहनुहोला र अनावश्यक थकान, टाउको दुख्ने, चोटपटक, नराम्रा सपना, नेगेटिभ शक्तिहरूले दुःख दिने, सानातिना स्वास्थ्य समस्या आउने, हतारमा कुनै पनि काम गर्दाखेरि हानिकारक हुन सक्ने, मानसिक तनावको स्थितिहरू बढ्न सक्ने र बुद्धिमानपूर्वक निर्णय लिएर आफूलाई धेरै परिश्रम पनि गर्नु त्यति राम्रो देखिएको छैन। त्यसका कारणले गर्दाखेरि सिंह राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यो बेला चाहिँ तपाईँलाई बच्नु, धैर्य राख्नु राम्रो हुन्छ, किनकि चुनौतीपूर्ण छ तपाईँको लागि। आत्मविश्वासमा कमीको स्थिति हैन, तनावको स्थितिहरू, कई प्रकारको समस्याहरू तपाईँलाई हुन सक्छन्। अचानक तपाईँको खर्चहरू बढ्न सक्छ। लगानी गर्दाखेरि सावधानी अपनाउनु पर्यो। स्वास्थ्यमा कई प्रकारको आँखादेखि लिएर तपाईँको अनेक प्रकारको समस्याहरू आउन सक्ने यी विभिन्न कारणहरू छन् र भावनात्मक रूपमा सन्देशशील तपाईँलाई बढ्न सक्ने र प्रमुख निर्णयहरू पुनर्विचार गर्नुपर्ने स्थिति सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। काममा जिम्मेवारीहरू, स्वास्थ्यमा व्यवस्थापनहरू नगर्नुहोला। केही सम्बन्ध अहङ्कारहरू बच्नु लाभदायक हुनेछ। आत्मनिरीक्षणको समय हो। सकारात्मक सोच र सन्तुलनले तपाईँलाई अगाडि बढाउन सक्छ। सूर्यदेवलाई प्रार्थना गरेर भगवान श्री सूर्यदेवलाई जल अर्पण गर्नु र अर्को कुरा गौदान गर्नु, हनुमानजीको चालिसाको पाठ गर्नु नै तपाईँको लागि अत्यन्त शुभ फल हुन्छ। र यस राशिका व्यक्तिहरूले विशेष गरेर तपाईँको ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः र यो ग्रहण पछिको समयमा गहुँ, गुण, रातो वस्तुहरू नै दान गर्दा आत्मविश्वास र ऊर्जा शक्तिको वृद्धि भई भगवानको कृपा र आशीर्वाद तपाईँलाई अवश्य नै प्राप्ति हुन सक्ने सम्भावना विशेष गरेर रहेको छ। अब कन्या राशितिर जाँदैछु म। जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ देशदेखि विदेशसम्ममा सबैजनाले सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला।
कन्या राशिका व्यक्तिलाई यति बेलाको समयमा हेर्ने हो भने अनावश्यक चिन्ताबाट चाहिँ बच्नुपर्ने स्थिति देखिन्छ पहिलो रूपमा चाहिँ, किनकि तपाईँको व्यवहारमा लाग्छ, यसले षष्ठम स्थानलाई प्रभावित पारिदिनेछ र यसले अचानक कामका पछाडि होस् या पर्दाको पछाडि विभिन्न गतिविधिहरू नजर राख्नुपर्ने स्थिति छ। आफ्नो स्वास्थ्यको बारेमा कुनै पनि लापरवाही चाहिँ तपाईँले नगर्नुहोला, किनकि तपाईँको लापरवाही गर्दा अप्रियसित धनहानि, कष्ट, बाधा, सपना, अप्रियसित यात्रामा खर्च हुन सक्ने सम्भावना चाहिँ जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ विगतका केही अनुभवहरू सिक्ने समय पनि एउटा बनाएको छ र यस अगाडि तपाईँको ध्यान दिनु पर्यो। आत्मनिरीक्षण लाभदायक हुनेछ र धैर्यताका साथ परिस्थिति तपाईँको पक्षमा हुनेछ। नियमित रूपमा दुर्गा सप्तशतीको मन्त्र जप आराधना यस कन्या राशिका व्यक्तिहरूले गर्नुहुन्छ भने तपाईँको बुध ग्रह यस राशिका प्रतिनिधि स्वामी भएको कारणले ओम बम बुधाय नमः मन्त्रको जप र ग्रहणपछि हरियो चिजहरू दानहरू फलफुलसँग सम्बन्धित तपाईँले दान गर्दा स्वास्थ्यको लागि पनि अत्यन्त फलदायक र शुभदायक हुन सक्ने सम्भावना चाहिँ देखिन्छन् शास्त्रको अनुसार हेर्ने भने। नत्र कन्या राशिका व्यक्तिहरूलाई यो समयमा काममा अवरोधहरू, बाधाहरू, शत्रुताको सामनाहरू, विवादित विषयको सामनाहरू र अवरोधहरूको सामनाहरू, मन चञ्चलको स्थितिहरू, काममा ढिलो अवस्थाहरू र नजिकको कसैसँग गलतफहमी या कसैबाट धोका आदि हुन सक्ने, बिना कारण मन अत्याधिक दुख्न सक्ने र तपाईँको मन अलि अशान्ति स्थितिमा रहन सक्ने सम्भावना चाहिँ धेरै रहेको छ। यस समयमा शान्त र एकाग्रता रहनु नै तपाईँको उत्तम हुन्छ। साना कुराहरूमा प्रतिक्रिया नदिनुहोला, आफ्नो काममा ध्यान केन्द्रित गरेरै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना विशेष गरेर देखिन्छ कन्या राशिका व्यक्तिहरूलाई। र हरेक क्षेत्रमा काम गर्दाखेरि विशेष तपाईँको लागि सूर्य तपाईँको 12औं घरमा ग्रहण लाग्ने भएको कारणले यो समय आफ्नो स्वास्थ्यको बारेमा तपाईँले एकदमै ख्याल गर्नुपर्ने समय हो। पेट, छाती, आँखा वा कानसँग सम्बन्धित, ढाडसँग सम्बन्धित कमजोरी फिलहरू गराउन सक्ने योग, ध्यान, मेडिटेसन कन्या राशिका व्यक्तिलाई आर्थिक मामिलामा पनि सजगता अपनाउनु पर्ने र बच्चाको स्वास्थ्यको लागि पनि विशेष गरेर ख्याल गर्नुपर्ने समयको योग अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। कन्या राशिका व्यक्तिलाई भोलि गएर कुनै प्रकारको वाद विवादहरू, अप्ठ्यारो परिस्थिति नपरोस् भन्ने कुराहरूमा महत्त्वपूर्ण ध्यान दिएर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुनेछ। र म अब अर्को राशि लिइसकेको छु, सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब तुला राशिको बारेमा मैले चर्चा गर्छु। के छ त तुला राशिको बारेमा? राम्रो, नराम्रो, शुभ समय, अशुभ समय, तुला राशिका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। तुला राशिको व्यक्ति हुनुहुन्छ भने जसलाई पनि हेर्ने हो भने साथीसँग, आफन्तजनहरूसँगको केही कुरामा मनमुटावको स्थिति हुन सक्ने, केही विवादित विषयहरू हुन सक्ने, कतै चोटपटकहरू पनि लाग्न सक्ने स्थितिहरू, नराम्रो प्रभावहरू अलिकति रहन सक्छ। हुन त आया भावमा यो ग्रहण लाग्दैछ तपाईँको 11औं भावमा यो ग्रहण लाग्दा केही नयाँ जिम्मेवारीहरू प्राप्ति हुन्छन्, केही नयाँ चिजहरू सिक्ने अवसर हुनसक्छ। तपाईँको अनलाइन, अफलाइन, डिजिटल मार्केटहरूबाट अचानक धन सम्पत्तिको वृद्धि हुन सक्ने कुराहरू पनि तपाईँको जीवनमा देखिएको छ। यसले आर्थिक उन्नति र प्रगति तपाईँको जीवनमा एकदमै नजिक देखिएको छ। लाभका अवसरहरू तपाईँलाई धेरै प्राप्ति हुनेछन्, अवसर ढोका खोलिनेछ र आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिन दुई गुणा रात चौगुना गरी प्रगतिहरू गर्न पाउनुहुनेछ र समाधानीपूर्वक निर्णय लिन सकेर बुद्धिको प्रयोग गर्न सके तुला राशिका व्यक्तिलाई एकदमै राम्रो समयको सिर्जना भएको देखिन्छ। सामाजिक छविमा ध्यान दिनुपर्ने आवश्यकता छ। पुराना योजनाहरू परिवर्तन हुन सक्छन् र सन्तुलन व्यवहार, आहार तपाईँको लागि सोचले स्थितिहरू प्रदान गर्नेछ। धैर्यता गर्नु नै तपाईँको लागि उचित हुनेछ। अनुष्ठानका साथसाथै देवी लक्ष्मीको पूजा आराधना गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम अवश्य नै यस तुला राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यस राशिको प्रतिनिधि महालक्ष्मी शुक्रदेव हुनुहुन्छ। यसले तपाईँको चन्द्रग्रहणको समयमा जो व्यक्ति तुला राशिको हुनुहुन्छ उहाँले देवी लक्ष्मीको पूजा, देवी लक्ष्मीलाई रातो फुलहरू चढाउने र ग्रहण पछिको समयमा नुहाइधुवाई स्नान आदि गरेर सेतो चिजहरू, मिठाई, दुधसँग बनेको चिजहरू, दुध आदि दान गर्नाले जीवनमा अत्याधिक प्रकारको खुसीहरू, समृद्धिहरू तपाईँको जीवनमा आउने विशेष गरेर देखिएको छ। भाग्य पनि उदय हुन सुरुवात गर्नेछ र तपाईँको जीवनमा केही प्रकारका खुसीहरू अवश्य आउनेछन्। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। वृश्चिक राशिको व्यक्तिहरूका लागि अचानक जीवनमा, काममा, कर्मस्थानमा, व्यापार, व्यवसाय, कल कारखाना, दैनिक दिनचर्याहरू, आफ्नो जीवनमा, स्वास्थ्यमा, प्रेममा, परिवारमा परिवर्तनको सम्भावना धेरै प्रकारको देखिन्छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सोच विचार गरेर अन्तर्क्रिया मात्र दिन उत्तम हुनेछ। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले नयाँ जिम्मेवारीहरू, नयाँ जीवनको प्राप्तिहरू तपाईँले गर्न सक्नुहुन्छ। केही नयाँ कुराहरू पनि सिक्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो सार्वजनिक छविमा ध्यान दिनु आवश्यकता छ र परिवारमा केही काम बीचमा सन्तुलन कायम राख्न अति आवश्यकता छ। निर्णय लिँदाखेरि आफ्ना भावनाहरूलाई नियन्त्रण नगरिकन कुनै पनि कामहरू आत्तिएर हतारिएर कुनै पनि नलिनुहोला। धैर्य धारण गरेर गरेकै कामहरूमा अगाडि बढ्दा, बुद्धिको प्रयोग गर्दा जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि ठुलो सफलता र उन्नति प्रगति निश्चित रूपमा प्राप्ति हुनेछ। भगवान श्री हनुमानजीलाई यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने यस राशिको स्वामी प्रतिनिधि मङ्गल हुनुहुन्छ। यसका कारणले गर्दाखेरि तपाईँले जुनसुकै क्षेत्रमा हामीले हेर्ने भने पनि हनुमानजीलाई सिन्दुर चढाएर ग्रहणपछिको समयमा हनुमानजीको पूजा गर्नाले, रातो चिजहरू दान गरिदिनाले, रातो दाल दान गर्नाले तपाईँको जीवनमा अचानक भाग्य उदय र सुख शान्तिहरू समृद्धिहरू बढ्न जानेछन्। किनकि वृश्चिक राशिको व्यक्तिलाई यदि बुद्धिको समयमा यदि प्रयोग गर्न सकिएन भने आर्थिक दबावको सामना चाहिँ तपाईँले कुनै व्यक्तिद्वारा गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। कतै पैसा अड्किन सक्छ वा पुनः प्रतिभामा ढिलाइ पनि हुन सक्छ। त्यसका कारणले काम र व्यापार व्यवसाय दुवैमा उतार चढावको स्थितिहरू, सहकर्मीहरूसँगको असहमतिहरू र केही लुकेका प्रतिद्वन्द्वीहरूले तपाईँलाई समस्यामा निम्ताउन सक्ने स्थितिहरू पनि तपाईँको हुन सक्ने सम्भावना देखिन्छ र मानसिक तनावको स्थितिहरू पनि नरहला भन्न सकिँदैन। राम्रो नराम्रो पक्ष दुवै छन्। तितोपनको स्थिति हुन सक्छ। त्यसका कारणले स्वास्थ्य सन्दर्भमा पेट वा रक्तचापको समस्याहरू बढ्न सक्ने त्यत्तिकै देखिएको छ। लापरवाही कुनै पनि स्थितिमा नगर्दा राम्रो होला यस वृश्चिक राशिका व्यक्तिहरूलाई ग्रहणकालको समयमा, नत्र केही प्रकारको समस्याबाट गुज्रनु पर्ने स्थिति ग्रहणकालमा तपाईँको मानसिक तनाव, काममा समस्या, झुकावको कमी, घरमा वृद्ध अवस्था व्यक्तिको स्वास्थ्यको चिन्ता र यसै गरी हुनसक्छ भावनात्मक रूपमा स्वयं कायम राख्न सकिएन भने, महत्त्वपूर्ण कुरालाई बुझ्न सकिएन, समयलाई बुझ्न सकिएन भने तपाईँको लागि केही प्रकारका कामहरू समयहरू स्थगित गर्नु नै राम्रो हुनेछ। नत्र केही प्रकारको समस्याले तपाईँलाई ग्रसित बनाउन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ यस राशिका व्यक्तिहरूलाई। त्यसका कारणले अशुभ प्रभावबाट, अशुभ समयबाट बच्नु नै तपाईँको लागि राम्रो हुन्छ। ग्रहण तपाईँको लागि चौथो घरमा पनि यसले प्रभावित पारिदिएको छ। शान्तिको तपाईँको लागि घरमा रहनेछ। यसले घरको वातावरणलाई प्रभावित पार्ने भएका कारणले मानसिक स्थितिहरू, धन सम्पत्ति, लेनदेन विषयहरू हरेक क्षेत्रबाट स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। नत्र केही प्रकारको समस्या तपाईँको जीवनमा आउन सक्ने योगहरू देखिएका छन्। राधे राधे, जय शम्भु। म अब अर्को धनु राशि लिँदैछु। वृश्चिक राशि पछिको समयमा वृश्चिक राशिपछि धनु राशिको यदि कोही व्यक्तित्वहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई तपाईँले लामो यात्राको योजना चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै अढैयाको दशा त छ, फेरि तपाईँको राशिमा कुनै प्रकारको त्यस्तो दशा त देखिँदैन। अढैया बाहेक तपाईँको गुरु वा तपाईँका वरिष्ठबाट केही महत्त्वपूर्ण मार्गदर्शन चाहिँ जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। तपाईँको काम कार्य स्थलहरूमा नयाँ अवसरहरूको सिर्जना हुन सक्छ। हतारमा निर्णय नगर्नुहोला। कानुनी मामिलाहरूमा समाधानी अपनाउनु नै तपाईँको लागि राम्रो हुन्छ। आत्मविश्वास र सकारात्मक सोचले तपाईँलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावना चाहिँ धेरै देखिएका छन् र अनुभवबाट सिक्नु लाभदायक पनि हुनेछ। र साथमा चाहिँ भगवान विष्णुको मन्दिरमा केसर चढाउनु, आफूले पनि तिलक लगाउनु अत्यन्त उत्तम हुनेछ यो बेलाको समयमा धनु राशिका व्यक्तिहरूलाई। नत्र केही प्रकारको अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू आउन सक्छन्। किनकि धनु राशिमा जन्मेका व्यक्तिहरूको राशि स्वामी प्रतिनिधि देवगुरु बृहस्पति देवगुरु हुनुहुन्छ। यसका कारणले गर्दाखेरि चन्द्रग्रहणको समयमा ओम ब्रह्म बृहस्पते नमः, ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गर्नु, साथसाथै तपाईँको यो दिनमा पहेँलो वस्तुहरू दान गर्नु, धनु राशिको स्वामी देवगुरु बृहस्पतिको पूजन गर्नु, यसले गर्दाखेरि जीवनमा तपाईँको आउने नकारात्मक चिजहरूबाट बच्न सक्नुहुनेछ र भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव भन्दै भन्दै अब धनु राशिका व्यक्तिहरूको लागि थियो भने मकर राशि लिँदैछु मैले। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। ग्रहणकाल कस्तो छ त? आर्थिक मामिलामा तपाईँको पारदर्शिता कायम राख्नु नै शुभ हुनेछ र पुरानो ऋण वा बिमाको बारेमा तपाईँको लागि निर्णय लिनुपर्ने स्थिति आउन सक्छ। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने भावनात्मक रूपमा केही सन्देशशील बढ्न सक्छ र काममा आफ्नो रणनीति परिवर्तन हुन सक्छन् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। विशेष गरी पेट समाधानी समस्याहरू धैर्यता र गोपनीयताबाट अगाडि बढ्नु राम्रो हुन्छ, कायम राख्नुपर्ने हुन्छ, लाभदायक शुभ साबित हुनेछ। खाँचो परेका व्यक्तिहरूलाई, अशक्त व्यक्तिहरूलाई खाना खुवाउने कामहरू दुखी गरिबहरूलाई गर्नुभयो भने धेरै राम्रो हुन्छ। किनकि मकर राशिका स्वामी प्रतिनिधि ग्रह चाहिँ शनिदेव भएको कारणले ओम सम शनिश्चराय नमः, ओम श्री हनुमते नमः मन्त्र जप गर्नु। ग्रहणकालमा कालो तिल, कम्बल, जुत्ता आदि दान गर्नु, जसलाई तपाईँको कुनै नराम्रो दशाहरू पनि चलेको छ भने जीवनमा आउने बाधाहरू र कष्टहरूबाट तपाईँको लागि कम भएर तपाईँलाई खुसी मिल्नेछ भन्ने कुराहरू विशेष गरेर यस मकर राशिका व्यक्तिहरूलाई विशेष देखिएका छन्। राधे राधे अवश्य नै लेख्नुहोला। र साथमा चाहिँ हामीले अहिलेसम्मको यो अवस्था, यो परिस्थितिमा धेरै प्रकारको कुराहरू गर्दै आएका छौँ र यसमा अब मकर राशिको व्यक्तिहरूलाई नराम्रो चाहिँ देखिँदैन, त्यति राम्रै देखिएको छ। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोस्। र म अब अर्को कुम्भ राशिमा जाँदैछु। कुम्भ राशिको व्यक्तिहरूका लागि 2082 साल फागुन 19 गते लाग्न गएको चन्द्रग्रहण विशेष गरेर तपाईँको स्पष्ट रूपमा कुनै पनि कुराहरू गर्दाखेरि राख्नुपर्ने स्थिति देखिन्छ र तपाईँको जीवनसाथीसँगको मतभेद, बाधाहरू, अवरोधहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। व्यापार, व्यवसाय, साझेदारीमा नयाँ निर्णयहरू सम्भव छन्। कार्यस्थलमा सहयोगहरूको आवश्यकता छ। भावनात्मक रूपमा सन्तुलन कायम राख्न अति आवश्यकता छ। लामो समयदेखि चलिरहेको वाद विवादहरूमा समाधानी गर्नु अति आवश्यकता छ। धैर्य र पारदर्शिताको सम्बन्धलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू देखेका छन्। आफ्ना पुर्खाहरूलाई सम्झनु, पिपलको रुखमा विशेष गरेर जल चढाउनु कुम्भ राशिका व्यक्तिहरूका लागि अति आवश्यकताको समय पनि देखिन्छ। र यसै गरी कुम्भ राशिका व्यक्तिलाई यस राशिको स्वामी पनि प्रतिनिधि ग्रह शनिदेव हुनुहुन्छ। ओम सम शनिश्चराय नमः ग्रहणकाल विशेष गरेर ध्यान गर्नु, खाँचो परेका व्यक्तिलाई कालो लुगा, फलामका सामानहरू अवश्य नै दान गर्नु तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुन्छ। नत्र केही प्रकारको बाधाहरू, अप्ठ्यारा परिस्थितिहरूसँग तपाईँ जुझ्नै पर्ने स्थिति र समयको योगहरू पनि नरहला भन्न सकिँदैन। र म अब अर्को राशि लिँदैछु। अन्तमा गएर मीन राशि। मीन राशिको व्यक्तिलाई यो ग्रहण तपाईँको 12औं घरमा लाग्नेछ। विशेष गरेर तपाईँको यसले के कस्तो 12औं घरमा यसको दृष्टि रहनेछ है। अब यसले चाहिँ तपाईँको अलिकति मुद्दा मामिला, अदालतसँग सम्बन्धित तनावको स्थिति सिर्जना गर्न सक्ने सम्भावना यो समय चाहिँ विशेष गरेर देखिएको छ। यो समय योग, ध्यान र धार्मिक गतिविधिको अभ्यास जारी राख्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्छ, नत्र केही प्रकारको यसले कष्ट, दुःख र समस्याको निर्माण गर्न सक्छ, किनकि तपाईँको छैटौँ घरमा लागेर 12औं घरलाई यसको दृष्टि रहेको छ ग्रहणको। यसले गर्दाखेरि जुन शत्रुको घर मानिन्छ, यस घर पीडित हुनेका भएका कारणले चन्द्रग्रहणले तपाईँलाई शत्रुको सङ्ख्यामा बढाउने, रिस, डाहा, शत्रुहरूले तपाईँलाई दुःख दिन सक्ने, धेरै विश्वास गर्नु नगर्नु नै उत्तम हुनेछ। विश्वास गर्दा धोका हुन सक्ने देखिन्छ। पैसा उधारो लिनबाट जोगिनुपर्छ, किनकि तपाईँको आर्थिक स्थितिहरू निम्ताउन सक्छ। र यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले लामो समयको यात्रा, लामो दूरीको यात्रा, बहुमूल्य सामानहरू क्षति हुन सक्ने सम्भावना विशेष गरेर रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले भगवान शिवको ध्यान आराधना, भगवान विष्णुको ध्यान आराधना, दुध दही सेतो लुगादान आदि आमाको सेवा गरेमा पनि केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्, नत्र केही प्रकारको समस्याबाट तपाईँ जुझ्नै पर्ने स्थिति देखिन्छ। किनकि मीन राशिका व्यक्तिलाई जटिलभन्दा जटिल बाधाहरू आउँदैछन्। त्यसका कारणले गर्दाखेरि समयमा तपाईँको लागि कुनै कामहरू पुरा नहुन सक्ला, काम रोकिएला, तपाईँको परिश्रम ढिलो हुन सक्छ, तपाईँको आर्थिक अवस्थाहरू कमजोर हुन सक्छन्, पारिवारिकमा तनाव बढ्न सक्छ, प्रियजनसँग असमयता हुन सक्छ, निद्राको कमी हुन सक्छ, चिन्ताको विषय हुन सक्छ, परिवारमा तनाव हुन सक्छ, रोग बिमारहरू बढ्न सक्छन्। आँखा चिम्लेर पनि कसैलाई विश्वास नगर्नु भन्ने कुराहरू तपाईँको साथराले विशेष गरेर देखाएको छ। मीन राशिका व्यक्तिहरूलाई सहकर्मीसँग सम्बन्ध कायम राख्नु, धेरैसँग नलड्नु, नरिसाउनु, स्वास्थ्य बाधाहरू समस्याहरू पुनः देखा पर्छन्, त्यसैले समाधानी रहनु नै तपाईँको लागि राम्रो हुन्छ। बानी सुधार गर्नुपर्नेछ। आर्थिक मामिलामा सन्तुलन कायम राख्नुपर्छ। आत्म अनुशासन र सकारात्मक मनोवृत्तिबाट अगाडि बढ्नुहोला। खाँचो परेका दुखी गरिबहरूलाई भोजन गराउनुहोला, दान पुण्य गराउनुहोला। यसले तपाईँलाई केही राम्रो प्रतिफल परिणामहरू दिन्छन्। र मीन राशिको व्यक्तिको राशि स्वामी देवगुरु बृहस्पति भएका कारणले गर्दाखेरि तपाईँले भगवान विष्णुलाई विशेष गरेर मन्त्र जप, आराधना, ध्यान आदि गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस राशिफलसँग बिदा चाहन्छु। र यस्तै चन्द्रग्रहणको बारेमा अन्य केही टिप्सहरू पनि म फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय, हर हर महादेव। भगवती माताले सबैको कल्याण गरून्, सबैलाई रक्षा गरून् भनेर भगवानसँग प्रार्थना।